नमस्कार साथीहरू, ड्रिम लोकसेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज भने हामीले गोरखापत्र ज्ञानसागरबाट यस बुधबार लिएका प्रश्नहरूको छलफल गर्ने जमर्को गरेका छौँ। भिडियो अलि महत्त्वपूर्ण हुने भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्न नछुट्याउनुहोला। राष्ट्रिय सभा अध्यक्षको निर्वाचित हुनुभएको छ। यसको एन्सर नारायण प्रसाद दाहाल। विक्रम सम्वत 2080 साल फागुन 29 भएको निर्वाचनमा नारायण दाहाललाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा उपस्थित 56 जना मध्ये 39 मत परेको थियो भने प्रस्तावको विपक्षमा 17 मत परेको थियो। दाहालको शीतल निवास पद तथा गोपनीयताको शपथ लिएपछि सिंहदरबार पुगेर सोही दिन पद ग्रहण गर्नुभयो। उहाँ 2027 सालमा अनेरास्ववियुको सदस्यतालाई विद्यार्थी राजनीतिमा प्रवेश गर्नुभएको थियो। विक्रम सम्वत 2063 सालमा गठित अन्तर्राष्ट्रिय व्यवस्थापिका संसदको सदस्य बन्नुभएका दाहाल 2064 सालमा सम्पन्न पहिलो संविधान सभाको निर्वाचनमा चितवन 3बाट निर्वाचित हुनुभयो। 2078 साल चैत्र 25 गते राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्य मनोनित हुनुभएका दाहाल बाँकी कार्यकालका लागि अध्यक्ष बन्नुभएको छ। अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? यसको सही एन्सर हुन्छ मार्च 8। 114औं सन् 2024 को नारा महिलाका लागि सभ्य र समुन्नत समाजको थालनी भन्ने मूल नारा रहेको थियो। आर्थिक विकास दरभरमै उत्कृष्ट भई म्युनिसिपल एक्सिलेन्स अवार्ड प्राप्त गर्न सफल नगर कुन हो? बुटोलको उपमहानगरपालिका रहेको छ। नेपालका नगरपालिका संख्या 31औं वार्षिक उत्सव अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा गौरालाई उत्कृष्ट नगरपालिकाको पुरस्कार प्रदान गरियो। 2080 साल फागुनमा गरिएको थियो। गत वर्ष गौरा नगरपालिका मध्य प्रदेशको सबै क्षेत्रमा पहिलो स्थानमा थियो। संयुक्त राष्ट्र सङ्घ विकास कार्यक्रम UNDP ले सन् 2024 मार्चमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? UNDP ले गरेको जुन गणनामा नेपाल 146औं स्थानमा रहेको छ। अध्ययन गरिएका 193 राष्ट्रमध्ये नेपाल 146औं स्थानमा रहेको छ। मानव विकास सूचकाङ्कमा नेपालको 3 स्थान सुधार भएको छ। 3 वर्ष अघि सन् 2021मा नेपाल 149औं स्थानमा थियो। सन् 2021 को तुलनामा नेपालमा मानव विकास सूचकाङ्कमा 0.010ले प्रगति भएको छ। गतिरोधक अन्त्य ध्रुवीकृत विश्व सहकार्यको पुनःकल्पना शीर्षकको सन् 2023-24 को प्रतिवेदन अनुसार नेपालमा मानव विकास सूचकाङ्कको मान 0.601 पुगेको छ। नेपालमा मध्य मानव विकास श्रेणीको वर्गमा परेको छ। मध्य मानव विकासको श्रेणी भन्नाले मानव विकास सूचकाङ्कको मान 0.550देखि 0.699 को बीचमा रहेको श्रेणीलाई बुझाउँछ। सन् 1990देखि 2022 सम्मको नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय GNI 16.56% परिवर्तन भएको छ। नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय 4023 अमेरिकी डलर रहेको छ। प्रतिवेदनको आकलन छ। गत वर्षको प्रतिवेदनको 3877 डलर थियो भने 2020-21मा 2784 अमेरिकी डलर थियो। सन् 1990मा 0.395मा रहेको नेपालको मापन 2022 सम्म आइपुग्दा 0.601 पुगेर देशमा आबाधिक नेपालको जन्मदा सरदर 15.7 वर्ष, विद्यालय जाने अपेक्षित वर्ष र 2.1 वर्ष प्रति व्यक्ति कुल राष्ट्रिय आय GNI करिब 165.7%ले परिवर्तन भएको प्रतिवेदनमा उल्लेख छ। सन् 2023मा मानव विकासको अवसर सबैभन्दा बढी अफगानिस्तान र युक्रेनमा परेको छ। मानव विकास सूचकाङ्क स्थान Switzerland, Norway, Iceland, Hong Kong, Denmark रहेका छन्। प्रश्न नम्बर 6, बद्री पहाडी समाजसेवा पुरस्कार 2080ले कसलाई प्रदान गरियो? अधिकारकर्मी डाक्टर विष्णुमाया परिवार, पुरस्कार राशि 1,10,000 रुपैयाँ। अभियन्ता डाक्टर परिवारको जीवनकथा अमेरिकाको म्यासाचुसेट्स राज्यको शिक्षा विभागद्वारा कक्षा 7 को पाठ्यक्रममा समेत संलग्न गरिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC का अध्यक्ष ग्रेग वर्क कहिले काठमाडौँ आएका थिए? यसको सही एन्सर सन् 2024 मार्च 18। नेपालमा अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सातौं संस्करण कहिले सञ्चालन भएको हो? विक्रम सम्वत 2080 साल चैत्र 1 गतेदेखि 5 गतेसम्म। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2058 साल फागुन 12 गते। सर्वप्रथम सुशासन शब्दको प्रयोग कहिले भएको थियो? सन् 1989 विश्व बैङ्कद्वारा सर्वप्रथम सुशासन शब्दको प्रयोग भएको थियो। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार आयोगको स्थापना कहिले भएको थियो? सन् 1946। जात्रा पर्वको सहर भन्नाले कुन सहरलाई चिनिन्छ? भक्तपुर। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा कहिले गरियो? विक्रम सम्वत 2080 साल चैत्र 4 गते। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा पोखरालाई नेपालको पर्यटकको राजधानी घोषणा गरिएको हो। पर्यटकको राजधानी घोषणाले समग्र गण्डकी प्रदेश र मुलुकको श्रीवृद्धिमा नयाँ आयाम थपिने विश्वास लिएको छ। स्पाइनी ब्याब्लर भनेर कुन चरालाई भनिन्छ? काँडे भ्याकुर। सर्वप्रथम बजेटको सुरुवात कुन देशबाट भएको हो? सन् 1933मा बेलायतबाट सर्वप्रथम बजेटको सुरुवात भएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रज्ञा दर्शन पुरस्कार कसलाई प्रदान गर्यो? मोहन विक्रम सिंह, महामन्त्री, नेकपा मसाल प्रज्ञा प्रतिष्ठानद्वारा पुरस्कृत व्यक्तित्वहरू। प्रज्ञा अनुवाद पुरस्कार खगेन्द्र सङ्ग्रौला, प्रज्ञा दर्शनका पुरस्कार मोहन विक्रम सिंह, प्रज्ञा सामाजिक शास्त्र पुरस्कार शान्ता श्रेष्ठ र प्रज्ञा सांस्कृतिक लोकवार्ता तथा मौखिक इतिहास पुरस्कार चाहिँ घनश्याम शर्मा पौडेललाई गएको थियो। प्रज्ञा समालोचना तथा साहित्यिक पुरस्कार कृष्ण गौतमलाई दिएको थियो। प्रज्ञा भाषा पुरस्कार प्रडा देवीप्रसाद गौतमलाई प्रदान गरिएको थियो। प्रज्ञा साहित्यिक पुरस्कार पद्य बम देवना, प्रज्ञा साहित्यिक पुरस्कार गद्यमा राजव, प्रज्ञा बाल साहित्यिक पुरस्कार गङ्गा कर्माचार्य, प्रज्ञा अन्तर्देशीय पुरस्कार पदम विश्वकर्मा। यसअघि अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2024 को अवसरमा मातृभाषा साहित्यिक पुरस्कार हिमाल पहाडी क्षेत्रबाट डाक्टर योगेन्द्र प्रधानाङ्ग र मध्य प्रदेश क्षेत्रबाट बेचन उरावलाई प्रदान गरिएको थियो। उपरोक्त पुरस्कारको राशि जनहित 1 लाख रुपियाँ रहेको छ। संसारको पुरानो जङ्गल कहाँ फेला परेको छ? बेलायतको डेभन तथा समरसेट इलाका। वैज्ञानिकहरूले उक्त जङ्गल 39 करोड वर्ष पुरानो भएको जनाएका छन्। उक्त जङ्गलमा जीवाश्म डेमोनियम कालाम भएको ड्याम छ। वैज्ञानिकहरूले त्यहाँ रुखका हाँगा तथा काण्डको अवशेष पनि फेला पारेका छन्। यसअघि अमेरिकाको न्युयोर्क नजिकै फेला परेको जङ्गल संसारको सबैभन्दा पुरानो जङ्गल मानिएको थियो। नेपालमा समावेशीकरण आयोगको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2065 साल पुस 29 गते नेपालमा समाजीकरण आयोगको स्थापना भएको हो। भ्लादिमिर पुटिन पाँचौं पटक रुसको राष्ट्रपति कहिले भएका हुन्? सन् 2024 मार्चमा भ्लादिमिर पुटिन पाँचौं पटक रुसको राष्ट्रपति भएका थिए। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीमा प्राय बिमस्टेकको ओडापत्र सङ्घीय संसदको प्रतिनिधि सभामा कहिले प्रस्तुत गरियो? विक्रम सम्वत 2080 साल चैत्र 5 गते। सन्धि र सम्झौतालाई संसदबाट अनुमोदन गराउनु पर्ने संवैधानिक व्यवस्था अनुसार ओडापत्रलाई संसदमा पेश गरिएको हो। बिमस्टेकले स्थापनाको 24 वर्षपछि सन् 2022मा ओडापत्र पाएको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रकाशित विक्रम सम्वत 2080 साल चैत गरेको पपुलेसन कम्पोजिसन अफ नेपाल नामक प्रतिवेदन अनुसार कर्णाली प्रदेशको बहुआयामिक गरिबी कति रहेको छ? 52%। सालक पदमार्ग कहाँ घोषणा गरिएको छ? किर्तिपुरको बाघभैरव सामुदायिक वन विक्रम सम्वत 2077 साल फागुन 8 गते सालक पदमार्ग घोषणा गरिएको हो। सौर्य ऊर्जा, वायु ऊर्जा, जल स्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाको स्रोत हुन्? नवीकरणीय ऊर्जाका स्रोतहरू। प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्ता प्रकारका ऊर्जाका स्रोतहरू हुन्? अनवीकरणीय ऊर्जाका स्रोतहरू हुन्। नेपाल राष्ट्र बैङ्कको तर्जुमा गरेको 14औं रणनीतिक योजना अवधि कुन हो? राष्ट्र बैङ्कले 5 वर्ष अवधिको रणनीतिक योजना तर्जुमा गरेको छ।
केन्द्रीय बैंकले बैंकिङ पद्धतिको प्रतिको विश्वासलाई पुनर्स्थापना गर्न राष्ट्रले अपेक्षा गरेका अनुसार अन्तर्राष्ट्रिय समुदाय र विकास साझेदारसँग प्रभावकारी संयोजन गर्न बैंकिङ वित्तीय र बाह्य क्षेत्रको स्थानीय कायम गर्न अवलम्बन गर्नुपर्ने विशेष नवप्रदानात्मक उपायको रणनीतिक योजना समेटिएको छ। रणनीतिले परिलक्षित गरेको आधारमा नै राष्ट्र बैंकले आगामी दिनमा आफ्नो काम कारबाहीलाई अगाडि बढाउने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले सन् 2006 देखि रणनीतिक योजना बनाउन थालेको हो। योजनाले 7 रणनीतिक खम्बाहरू 183 कार्ययोजना समेटेको छ। कस्तो लाग्यो आजको विषयवस्तु? हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँ यस्तै लोकसेवामा आवश्यक पर्ने सामग्रीहरू चाहिएमा हाम्रो युट्युब च्यानलमा आएर लिन सक्नुहुनेछ र हरेक बुधबार गोरखापत्र ज्ञानसागर लगायतका अन्य जीके प्रश्नहरू हामी यस युट्युब च्यानल अन्तर्गत पोस्ट गर्ने गरेका छौँ।